इरान विरुद्धको खेललाई कसरी लिनु भएको थियो म्याम?
सेमी फाइनल हो हाम्रो do or डाईको गेम। अभियसली हामीले चाहिँ जसरी हुन्छ जित्नुपर्छ भन्ने एउटा प्रेसर पनि थियो। त्यो प्रेसरलाई हामीले ओभरकम गरेर चाहिँ आज सोझो सेट हान्न सफल भयो भन्नुपर्छ। खुसी छु।
हामी जुन लिगमा चाहिँ इरान विरुद्ध खेल गुमाएपछि चाहिँ एउटा छुट्टै एउटा पुनः प्रेसर उत्पन्न भएको थियो होइन, त्यति बेलाको खेल र आज चाहिँ इरान विरुद्धको खेल चाहिँ निकै शानदारै थियो होइन, सोझो सेटमा, तर पनि खेल चाहिँ प्रतिस्पर्धात्मक खेल टफ भइरहेको थियो।
यस्तो प्रेसर भन्दा पनि हामीले अस्ति बेस्ट अफ फाइभ खेल्यौँ, त्यो हामी आफ्नै कमी कमजोरीले गर्दाखेरि चाहिँ हामी अलिकति अब बेस्ट अफ फाइभमा हार्न पुग्यो। तर हामीले त्यसलाई चाहिँ हामी त्यो म्याचहरू हेरेर अनि त्यो गेम खेले पछाडि चाहिँ हामीले जित्न सक्छौँ, हामीले आफ्नो मिस्टेक्सहरूलाई अलिकति कम गर्ने हो भने हामीले इजिली हान्छौँ भन्ने चाहिँ एउटा मनोबल थियो। त्यही अनुसार हामीले आज स्ट्रङ माइन्डसेटका साथ हामीले आफ्नो गेम खेलेर आज 3-0 हान्न सफल भयौँ।
र भोलि पुनः भारत विरुद्ध फेरि अब फाइनलमा खेल हुँदैछ होइन, अब त्यसलाई कसरी हेर्नु भएको छ म्याम?
एकदमै अब एक्साइटेड पनि छौँ, अलिकति अब प्रेसर फिल पनि छ, किनभने अस्ति लिगमा जितिराखेको छौँ। अब सबैको एक्सपेक्टेसन नै नेपालले जितोस् भन्ने छ, एउटा होम ग्राउन्डको प्रेसर छ, सबैलाई ह्यान्डल गरेर एउटा इन्डियालाई फेरि फाइनलमा पनि बिट गरेर च्याम्पियन बन्ने एउटा सबैको सपना छ। त्यसलाई चाहिँ हामीले कसरी हुन्छ अब हाम्रो 100% दिएर राम्रो पर्फर्मेन्स गरेर चाहिँ त्यो ट्रफीलाई राख्ने पूर्ण प्रयास गर्नेछौँ। फेरि
यता तपाईँ त एउटा नेपाली राष्ट्रिय भलिबल टिममा लामो एउटा अनुभव पनि छ तपाईँमा होइन, एक्सपिरियन्स पनि छ र तपाईँ अहिले चाहिँ कप्तान पनि सम्हाल्दै हुनुहुन्छ, जिम्मेवारीलाई पनि वहन गर्दै हुनुहुन्छ र तपाईँको पोजिसन पनि एउटा छुट्टै छ, एउटा सेटर छ, माइन्ड ब्लोइङ एउटा गेम चेन्जर छ होइन, त्यो पोजिसनमा कतिको रिस्क छ, कप्तान पनि छ, त्यो कुरा अलिकति बताइदिनुहोस् न।
यस्तो अब रिस्क त हुन्छ नै, अब कति कति आज पनि मैले धेरै मिस्टेक्सहरू, माइनर माइनर मिस्टेक्सहरू मबाटै भएको छ, त्यो मैले गर्नै नहुने मिस्टेक्सहरू भएको छ। त्यो कहिलेकाहीँ प्रेसरमा चाहिँ भइरहेको छ, अब त्यो रिपिटेसन भइरहेको छ। त्यो प्रेसरलाई, त्यो एक्साइटमेन्टलाई अलिकति ओभरकम गरेर भोलि चाहिँ अझै राम्रो गेम खेल्नेछौँ भन्ने चाहन्छु।
र भोलि अब हाम्रो फाइनल खेल चाहिँ भारत विरुद्ध रहनेछ र अन्तिममा के भन्नुहुन्छ म्याम?
सम्पूर्ण यो जति पनि हामीलाई माया गर्नुहुनेछ, यो भलिबललाई खेललाई माया गरेर यहाँ यत्रो टाइम दिएर हामीलाई सपोर्ट गर्न यहाँ आउनुभएको छ, उहाँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र यो सायद उहाँहरू नभएको भए हाम्रो यो सफलता पनि यहाँसम्म पनि आइपुग्न सक्ने थिएन। त्यसकारण जति पनि हुनुहुन्छ भलिबललाई माया गर्ने, साथ दिने अडियन्सदेखि लिएर हामीलाई स्पोन्सर गर्ने सम्पूर्ण सहयोगदाताहरूलाई सम्पूर्णलाई चाहिँ धन्यवाद दिन चाहन्छु। अब भलिबल सङ्घदेखि लिएर हामीलाई यो हामीलाई ट्रेनिङ गराउने गुरुहरू, हामीलाई अहिले फिजियो दाई हुनुहुन्छ, हामीलाई यति ट्रिटमेन्ट गरेर त्यत्रो ब्याक टु ब्याक यत्रो टफ म्याच खेलिराख्न सकेका छौँ। त्यो सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
Thank you so much.
हस्, thank you so much.